केटिभी समाचारका सहप्रायोजक हाम्रो पसल, a unit of Money Trust. नमस्कार, केटिभी समाचारमा यहाँहरूलाई स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू। प्रमुख समाचारका सहप्रायोजक Leher Enterprises, wholesaler of disposable items, Rishi Road near David Gas, Kalimpong.
Binod Enterprises, Shahid Dolbahadur Giri Road, opposite SBI Bank, 10 Mile, Kalimpong.
Anuj Hardware and Electricals, 10th Mile, Rishi Road near Bank of Baroda, Kalimpong. Dami Chai with magical taste, premium Assam CTC tea. Verlia Hyundai, Sivuk Road, Siliguri. Roshni Electricals अनि Hardware, RC Military Road, Kalimpong. Caliber Opticals, Computerized Digital Eye Testing Center, Kalimpong. Saurya's Telecom, Mobile Sales and Service, opposite Kanchan Cinema Hall, Kalimpong. My Electronics, Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। जीटीएको कार्यमा अब नेपाली भाषा प्रयोग गरिने अनित थापाको घोषणा। जीटीए अध्यक्ष अनित थापाको उपस्थितिमा खरसाङमा गोर्खा कम्युनिटी हल गरियो उद्घाटन। जीटीए अध्यक्ष अनित थापाको पहलमा आजबाट पर्जापट्टाको निम्ति निरपानीमा जमिन नापजोख कार्यको गरियो थालनी। राज्य सरकारद्वारा जनहितमा सबैको सुविधाको निम्ति द्वारे सरकार शिविर सम्पन्न। जंगलमहल अनि झारग्राममा 10 वर्ष अघि शहीद हुनेलाई खोजी खोजी नोकरी र 4 लाख रुपियाँ दिने, तर हाम्रो शहीदहरूलाई नदिएकोमा माकपा नेता तारा सुन्दासको राज्य सरकारलाई प्रश्न। हाउस फर अल योजनामा नाम छुटिएका नगरवासीले 4 दिसम्बरसम्म वार्ड पार्षद मार्फत नगरपालिकामा आवश्यक प्रमाणपत्र बुझाउने नगरपालिका अध्यक्ष रवि प्रधानको आग्रह। भद्राक्ष गाउँ विकास सङ्घको छैटौँ स्थापना दिवस एवं वार्षिक साधारण सभा होम सार्वजनिक भवनमा सम्पन्न। बेला समाजको सहयोगमा 33 नम्बरमा निशुल्क आँखा जाँच शिविर सम्पन्न। स्वर्गीय भरत मार्क परियारको स्मृतिमा रोनाल्डसे पार्कमा स्वर्गीय भरत मार्क परियार नकआउट फुटबल टुर्नामेन्ट आरम्भ। अनि चामोङ युथ स्पोर्टिङ क्लबद्वारा स्थानीय शिक्षाविद, समाजसेवी व्यक्तित्व र मेधावी विद्यार्थीहरूलाई जनाइयो नागरिक सम्मान। आज जीटीए अध्यक्ष अनित थापाको उपस्थितिमा खरसाङ नगरपालिकाका नगर अध्यक्ष कृष्ण लिम्बूको बाहुलीबाट रिबन काटेर गोर्खा कम्युनिटी हलको पुनः उद्घाटन गरिएको छ।
जीटीए अध्यक्ष अनित थापाको उपस्थितिमा खरसाङ नगरपालिकाका नगर अध्यक्ष कृष्ण लिम्बूको बाहुलीबाट रिबन काटेर गोर्खा कम्युनिटी हलको आज पुनः उद्घाटन गरिएको छ। कार्यक्रममा जीटीए अध्यक्ष अनित थापालाई नागरिक अभिनन्दन गरिने कार्यक्रम पनि सम्पन्न गरिएको थियो।
काम गर्नुभएको छ र हामीले उहाँलाई यो
गोर्खा सार्वजनिक भवन सुभाष घिसिङले खरसाङवासीको निम्ति बनाइदिएका थिए र यो सार्वजनिक भवन धेरै समयदेखि जीर्ण अवस्थामा रहेको थियो। यो भवन जीटीए अनि खरसाङ नगरपालिकाको सहभागितामा बनिएको हो। कार्यक्रमलाई सम्बोधन गर्दै जीटीए अध्यक्ष अनित थापाले हामी हाम्रो भाषा लिएर भावनात्मक बन्छौँ, तर व्यावहारिक रूपमा हामीले हाम्रो भाषालाई हाम्रै आफ्नो कार्यक्रममा पनि प्रयोग विरलै गर्छौँ र अब जीटीएको प्रत्येक कार्यक्रममा नेपाली भाषामा लेखिएको हुनेछ भन्दै भोलि नै यसको एउटा नोटिफिकेसन निकाल्ने बताएका छन्।
हामी घमण्ड गर्छौँ जहिले पनि गोर्खा हो भनेर, घमण्ड गर्छौँ जहिले पनि भाषाको, तर जहिले पनि हामी आफ्नो भाषामा कहिले पनि केही पनि लेख्दैनौँ। यो मलाई हाम्रो तिलक शर्माज्यू जो आफ्नो जातिको लागि जहिले पनि, भाषाको लागि जहिले पनि अघि बढ्ने व्यक्तित्व हो र उहाँले मलाई यो एडभाइस दिनुभयो। यो एडभाइस एकदमै सराहनीय छ र म खरसाङ म्युनिसिपालिटीलाई रिक्वेस्ट गर्छु, आगामी दिनमा जति पनि हाम्रो प्रोग्रामहरू नेपाली भाषामा लेखिएको हुन्छ, इङ्ग्लिसमा पनि तपाईँहरूले लेख्नुहोस्, तर नेपाली भाषामा लेखिएको हुन्छ। र जिटिएबाट पनि म भोलि नै नोटिफिकेसन निकाल्छु गभर्मेन्टबाट, प्रत्येक जिटिएको प्रोग्राममा अब हाम्रो नेपाली भाषामा लेखिएको हुन्छ। यो सानो सानो चिज जहिले पनि भन्ने गर्छु, हामी हाम्रै भुलले हामी पछाडि परेको छौँ, म जहिले पनि भन्ने गर्छु। तर यो यस्तै सानो सानो चिज करेक्सन।
र म तिलक शर्माज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तै हामीले काम गर्दा धेरै हामीले सिक्नु छ भनेर भन्छु।
उद्घाटन कार्यक्रममा कर्नल केशव राई, सल्लाहकार अध्यक्ष अनु प्रधान, जैतुन निशा, तिलक शर्मा, समाजसेवक तुलसी अधिकारी, आशा मुखिया, मैया ठाकुरी आदि उपस्थित रहेका थिए।
जीटीए अध्यक्ष अनित थापाको पहलमा आजबाट पर्जापट्टाको निम्ति निरपानीमा सरकारी अमिनहरूले जमिन नापजोख गर्ने कार्यको थालनी गरेका छन्।
आज जीटीए अध्यक्ष अनित थापाको नयाँ सोच र नयाँ विचारले मुखले मात्र नभएर जमिनमा काम गर्ने पर्जापट्टा समितिको तर्फबाट चन्द्रकान्त शर्माले बताएका छन्। बिहानको लगभग 10 बजेदेखि निरपानी तोरीबारी भीम कोइरालाले भूमिपूजन गरेर जमिनहरू नापजोख गर्ने क्रम सरकारी अमिनहरूले गर्न थालेका छन्। सम्पूर्ण निरपानीको पक्षमा विदुर छेत्री, नवराज छेत्री, किशोर गहतराज, हरिप्रसाद निरौला, चन्द्रकान्त शर्मा, गणेश छेत्री, दिनेश थापा, सन्जु छेत्री अनि आलोक राईले जीटीए अध्यक्ष अनित थापाप्रति हर्ष महसुस गरेको जानकारी मिडियासँग साझा गरेका छन्।
एउटा प्रथम पहल जुन यहाँ हामी आजदेखि सुरु गर्दैछौँ, यो जमिनको नापजोख गरेर यसको प्लट वाइज हामी जुन चाहिँ नापजोख गरेर प्रत्येकको के कति जमिन छ सर्वे गरेर म्याप बनाएर हामी विभागद्वारा सरकारलाई यो सुम्पिनेछौँ र हाम्रो पर्जापट्टाको निम्ति यथाशीघ्र पहल हुनेछ। हामी आशावादी छौँ र हामी सम्पूर्ण यहाँको जति पनि नागरिकहरू छौँ, जो हामी बेनिफिसियरी छौँ, जो यहाँको जो प्रतिनिधिहरू हुनुहुन्छ विभिन्न राजनैतिक दलका, उहाँहरू सबैलाई हामी साथमा लिएर काम गर्ने एउटा हामीले अपेक्षा साँचेको छौँ।
कतिपय सर्वेको लागि अमिनहरू पठाउनु भएको छ, सरकारी अमिनहरू। त्यसको लागि हामी उहाँहरूलाई धन्यवाद दिन्छौँ र अझै ठुलो धन्यवाद चाहिँ जब यो सर्वे सकिन्छ, हामीले पट्टा पाउँछौँ, त्यति बेला चाहिँ उहाँहरूलाई अझै हामी दिल खोलेर धन्यवाद दिन्छौँ। तीनटा मौजाको पट्टा भयो, खतियान सहितको पट्टा भयो, तर हाम्रो चाहिँ यता जिटिएमा परेको निपाने मौजा हुनाले हाम्रो आजसम्म पाइएको छैन। धेरै दौडधुप गऱ्यौँ हामीले, धेरै थाक्यौँ पनि, तर सङ्घर्ष जारी नै छ। जिटिएको अहिले चेयरम्यान जो छन् अनित थापाजी, उहाँले हामीलाई वचन दिनुभएको थियो। अस्ति हामी भेट्नु गएको थियौँ पिन्टल भिलेजमा। उहाँले वचन दिनुभयो, तपाईँहरूको जमिनको काम हामी अवश्य पुरा गर्छौँ, तपाईँहरूको जो पट्टा पर्जा छ, म अफिसमा हुन्जेली, म कुर्सीमा हुन्जेली त्यो काम म फतेह गरेर छोड्छु भन्नुभएको छ।
र तपाईँहरूले आएर आफ्नो आफ्नो जमिनको कस्तो प्रकारले नापजोख गर्नुपर्ने हो, कस्तो प्रकारले उहाँहरूको सहयोग गर्नुपर्ने हो, यो सहयोग तपाईँले पुर्याइदिने म तपाईँहरूलाई विनम्र अनुरोध गर्छु।
राज्य सरकारद्वारा जनहितमा सबैको सुविधाको निम्ति द्वारे सरकार शिविर मार्फत विभिन्न योजनाको लाभ दिलाउने कार्य नगरपालिका वार्डहरू र ग्राम पञ्चायतहरूमा सुरु भएको र यसको लाभ सबैले उठाइदिने हिल टीएमसी जिल्ला प्रवक्ता शिखा राई अनि भाइस चेयरम्यान भीम अग्रवालले पत्रकार सम्मेलन मार्फत आग्रह गरेका छन्।
कनेक्सन अफ रासन कार्डदेखि र रासन कार्डमा तपाईँलाई कुनै पनि असुविधा छ, नयाँ बनाउनु छ या तपाईँ करेक्सन गर्नु छ, त्यसमा हुन्छ। त्यसको लागि तपाईँलाई के चाहिन्छ भने document, Aadhaar card, old ration card, voter card, head of the फ्यामिलीको चाहिन्छ। त्यसमा जुन चाहिँ स्वास्थ्य साथी छ, यो हेल्थको लागि हो। यसमा तपाईँलाई चाहिन्छ आधार कार्ड र आधार कार्ड भयो भने भइहाल्छ यसमा।
ए, अच्छा।
ठिक छ। त्यहाँदेखि तपाईँको छ यो कास्ट सर्टिफिकेट। कास्ट सर्टिफिकेट तपाईँले करेक्सन गर्नु छ या नयाँ बनाउनु छ भने चाहिँ त्यसको लागि तपाईँको रेसिडेन्सियल सर्टिफिकेट चाहिन्छ, SC ST certificate of paternal relative, birth certificate, admit card, Aadhaar card, any voter card, father EPIC, मतलब भोटर कार्ड चाहिँ बाबा बाउको, पासपोर्ट, 5 पिस पासपोर्ट फोटो चाहिन्छ, 4 कपी, 6 इन्कम सर्टिफिकेट। त्यहाँदेखि तपाईँको शिक्षाश्रीमा डकुमेन्ट लाग्यो तपाईँको ST SC certificate, Aadhaar card, bank passbook, school certificate, photo, passport photo, 4 piece चाहिन्छ फोटो, अन्त इन्कम प्रुफ मतलब इन्कम सर्टिफिकेट चाहियो। त्यहाँदेखि जय जोहार जुन छ त्यसमा digital ration card, caste certificate, Aadhaar card. तपाईँको तपस्वी बन्धु जुन छ त्यसमा digital ration card, caste certificate, Aadhaar card, voter ID card, passbook, अन्त पासबुक फोटो।
अन्त कन्याश्रीमा चाहिन्छ passport size photo, bank passport, parent voter ID card, birth certificate, Aadhaar card. रूपश्रीमा चाहिन्छ age proof, income proof, residential certificate, bank passbook, passport proof. रूपश्रीमा चाहियो तपाईँको age proof, income proof, residential proof, bank passbook, passport size photo. त्यहाँ तपाईँको यो भयो लास्ट रूपश्री अक्षरी, त्यसमा passbook copy, photo, ID card मात्रै चाहियो। यति तपाईँले लिएर आउनुभयो भने तपाईँको स्पटमै सबै कुरो भइहाल्छ। यो तपाईँको 4 स्टेपमा गर्छौँ हामीले। अब फर्स्ट चल्दैछ, त्यहाँदेखि अब कोही यसको छुट्टिन्छ, सबैले खबर पाउँदैन, त्यसले गर्दा चाहिँ सायद 11-11 दिन पछाडि यो हाम्रो सुरु हुन्छ। यो टोटल 60 दिनको प्रोग्राम हो।
यसले चाहिँ कति मान्छेलाई होइन, एउटा त स्किम त भयो नि, र अब यो सर्टिफिकेट्सहरू होस्, पेन्सनकै लिएर हेर्नुहोस् कति सुविधा हुन्छ कि तपाईँलाई गभर्मेन्ट तपाईँको दैलोमै आउँदैछ, तपाईँकोमा आएर तपाईँलाई दिँदैछ भनेदेखि यो त एकदमै ठुलो कुरो हो नि। तर अब यसले चाहिँ धेरै मान्छेलाई सहयोग पनि पुग्छ, यसको फाइदा पनि पुग्छ र अब हामी पनि थ्याङ्कफुल हुनुपर्छ कि दिदीले यस्तो हाम्रो जनताको लागि सोचिदियो भनेर है। यही भन्छौँ हामी मामाटी मानिसको मान्छेले यही नै भन्छौँ कि तपाईँले काम हेर्नुहोस् होइन, ठुलो ठुलो तपाईँलाई के भन्छ प्रमिस गरेर होइन, ठुलो ठुलो कुरा गरेर तपाईँको कहिले पनि फुलफिल गर्दैन। तर हाम्रो सरकारले भन्नु हुँदैन, गरेर देखाउनु हुँदैछ। यो चाहिँ बहुत ठुलो कुरो हो, उहाँहरूले गरेर देखाउनु हुँदैछ र जुन तपाईँहरूले देख्नु हुँदैछ त्यो माथि विश्वास गर्नुहोस् होइन।
पश्चिम बंगाल सरकारद्वारा द्वारे सरकार शिविर सुरु गरिएको छ। यो अभियान पहाडको 112वटै ग्राम पञ्चायतमा नै चल्नेछ अनि दार्जिलिङ, खरसाङ, मिरिक, कालेबुङ नगरपालिकामा पनि अभियान चल्नेछ। यसमाथि बुधबार मिरिकमा हिल तृणमूल कंग्रेस जिल्ला प्रवक्ता एनबी खवास अनि हिल तृणमूल कंग्रेस अध्यक्ष एलबी राईको उपस्थितिमा विस्तृत जानकारी गराइएको छ।
साथै रासन कार्ड पनि तपाईहरु एप्लाई गर्न सक्नुहुन्छ, छोडिएको छ, रेक्टिफिकेसन छ, एनी तपाईहरु गर्न सक्नुहुन्छ।
एउटा डिलरबाट अर्को डिलरमा नामसारी गर्नको लागि के प्रोसेस?
त्यो पनि सबै व्यवस्था त्यहाँ हुन्छ। किनभने जुन चाहिँ सेन्टर बनिन्छ त्यो सेन्टरमा लाइन डिपार्टमेन्ट भनिन्छ, लाइन डिपार्टमेन्टको सबैजना हुन्छ। लाइन डिपार्टमेन्टको ब्याकवर्ड क्लास डिपार्टमेन्ट, अब जस्तो लाइसेन्स यो सर्टिफिकेट बनाउनु पर्यो ओबिसीको, एससी एसटीको, त्यहाँ ब्याकवर्ड क्लास डिपार्टमेन्टको मान्छे नै बसेको हुन्छ एउटा टेबल राखेर। अब रूपश्रीको लागि भने एउटा टेबलै बसेको हुन्छ रूपश्रीको लागि। रासन कार्डको निम्ति फुड डिपार्टमेन्टको मान्छे नै बसेको हुन्छ र लाइन डिपार्टमेन्टको सम्पूर्ण लाइन डिपार्टमेन्टको मान्छेहरू त्यहाँ बसेको हुन्छ अनि एनआरइजिएसको पनि तिनै बसेको हुन्छ। 112 वटा ग्राम पञ्चायतमा आजदेखि सुरु भएको छ। नगरपालिकामा दार्जिलिङको सम्बन्धमा कुरा गर्नु हो भने 4 तारिकदेखि दार्जिलिङ नगरपालिका 4 तारिकदेखि सुरु हुन्छ, मिरिक नगरपालिका 9 तारिकदेखि सुरु हुन्छ, खरसाङ नगरपालिका 3 तारिकदेखि सुरु हुन्छ।
र कतिजनाले यो कुरोहरू जान्दैन, उहाँहरूलाई लिएर मतलब जहाँ हामीले क्याम्प राखेको छौँ त्यहाँनिर सबैजना पार्टीको कार्यकर्ताहरू खटिदिएर गरिदिने। यो पार्टीगत हिसाब मात्रै नभएर एउटा सामाजिक काम पनि हो। र पार्टीगत हिसाब नलिएर एउटा गभर्मेन्टले दिएको सहुलियत सम्झिनु पर्यो। र पार्टीको कार्यकर्ताहरूले विशेष गरी यो कुरो लिएर चाहिँ जम्मै कुरोहरू उयस गर्नु। यो मैले देख्दाखेरि जुन चाहिँ यो क्याम्प बस्छ, यो क्याम्पमा 11वटा डिपार्टमेन्टहरू लिएर बस्छ होला, 11वटा डिपार्टमेन्टहरू यसमा।
जंगलमहल झारग्राममा 10 वर्ष अघि शहीद हुनेलाई खोजी खोजी नोकरी र 4 लाख रुपियाँ दिने, तर हाम्रो शहीदहरूलाई खोइ भन्दै माकपा नेता तारा सुन्दासले आज भिडियो जारी गरेर राज्य सरकारलाई प्रश्न उठाएका छन्।
आज सीपीएम पार्टीको पक्षमा हामी यो भन्न लागिरहेको छौँ कि अस्ति 6 तारिक अक्टोबरको दिन मंगलबार, 6 तारिक मंगलबार, 6 तारिक अक्टोबर मंगलबारको दिन जंगलमहल झारग्राम जिल्लामा त्यहाँको एउटा स्टेडियममा मिटिङ भएको थियो। पश्चिम बंगाल सरकारका मुख्यमन्त्रीले त्यहाँनिर घोषणा गर्नुभयो र उहाँले भन्नुभयो कि जति पनि माओवादी भएर आन्दोलन गर्नेहरू कति मारिए, कति भागे, कति आज देखा परेको छैन, पुलिसको रेकर्डमा मानिस हराएको छ, तर गाउँको मान्छेले घरको आमा बाउ हराएको छ, त्यो फर्केर आएको छैन, त्यस्तो आँकडा निकाल्ने आदेश दिनुभयो र उहाँले भन्नुभयो, हिजो अस्तिको कुरा होइन, 3 वर्षको होइन, 2017 को कुरा होइन नि, 10 वर्ष अगाडि जो मारिएको छ, जो चाहिँ घर छोडेर भागेको छ या केही उसको केही पत्ता छैन, 10 वर्ष अगाडि हराएकोहरू पनि खोज्ने आदेश दिनुभयो र उहाँहरूलाई 4 लाख रुपियाँ जस जसको घरमा मान्छे मृत्यु भएको छ, पुलिसको गोलीले होस् चाहे माओवादीको गोलीले होस्, आफ्नो आन्दोलनमा लागेर गोली मरेको छ, उनीहरूलाई 4 लाख रुपियाँ र होमगार्डमा नोकरी दिने घोषणा गर्नुभयो। र आज उनीहरूलाई खोजी खोजी गाउँ गाउँमा धुरा धुरामा गएर खोजेर नाम, यो भाइ कहाँ गयो, यो भाइ हराएको कति भयो, खोजेर गर्ने कुरा। तर तपाईँ र मेरो ठाउँमा चाहिँ खै बातै पछि शहीद बनाएको छ, शहीद बनाएको छ, पुलिसको गोलीले शहीद भयो कि 1200 मान्छे मर्यो हाम्रो भन्ने कुरा गर्नेहरू चाहिँ खै कहाँ छ? आज के हेरिरहेको छ उनीहरूले? हामीलाई पनि त दिनुपर्छ भन्नुपर्ने कुरा हो। अहिले त सबै एकै नाउमा चढेको छ, जम्मैजना एउटै नाउमा छ त। लु न त, अब सबले भन न त, अरू केही ठुलो कुरा नभए तापनि जसरी 41,000 मान्छे काम गर्दै थियो बाहिर र उनीहरूले काम नपाएर फर्केर आएको छ र उनीहरूको जीवन धान्नुको लागि, उनीहरूलाई जीवन सुरक्षा गर्नुको लागि केही दिने कुरा त अब अलिक टाढै कुरा हो। तर 1986 सालमा पुलिस फायरिङमा आन्दोलनको बेलामा मरेका मानिसहरूको आँकडा खोज्छ कि त? 2017मा फायरिङमा भएर मरेको मानिसहरूको आँकडा खोज्छ कि त? के चौतारै मात्रै बनाउने, एउटालाई लाखा एउटालाई पाखा गर्ने कुरा सिपिएम पार्टी विरोध गर्छ। दिँदैन भने नदेऊ, हामीलाई चाहिएको छ भने मागेनौ कहिले पनि। जब तिमी दिन्छौ झारग्राममा, तिमी दिन्छौ पुरुलियामा, तिमी दिन्छौ मालदामा, यहाँ दिँदा के हुन्छ? यहाँ हामीलाई दिनुपर्छ भन्ने सिपिएम पार्टी माग गर्छ।
कालेबुङ नगरपालिकाद्वारा सञ्चालन गरिरहेको हाउस फर अल योजनामा यस वर्षको निम्ति 100 जनाको थप नाम सिफारिस गरेर राज्य सरकार समक्ष पठाइएको हुनाले यसको निम्ति जस जसको पनि यस योजनामा नाम छुटिएको छ, उनीहरूले 4 दिसम्बरसम्म वार्ड पार्षद मार्फत नगरपालिकामा आवश्यक प्रमाणपत्र बुझाउने नगरपालिका अध्यक्ष रवि प्रधानले आग्रह गरेका छन्।
विशेष गरी कालिम्पोङ नगरवासीलाई कालिम्पोङ नगरपालिका बोर्ड अफ काउन्सिलको तर्फबाट एउटा जरुरी सूचना तपाईँहरू मार्फत, मिडिया मार्फत जनसाधारणलाई उजागर गर्न चाहन्छु। त्यो के हो भन्दाखेरि, जुन प्रकारले हामीले बोर्ड अफ काउन्सिलको तर्फबाट 17-18, 18-19 अनि 19-20 को निम्ति हामीले घर बनाउने जुन चाहिँ स्किम सरकार पक्षबाट गरेको थियौँ, जो स्किम हाउस फर अल अन्तर्गत हामीले धेरैजनाको निम्ति घरहरू बनाउनुमा हामी सक्षम भएको छौँ। र त्यसोसले गर्दाखेरि 17-18 को मोटामोटी हामीले कम्प्लिट गर्न लागेको छौँ भनेदेखि 18-19 को पनि धेरै घरहरू हामीले हस्तान्तरण गरिसकेको छौँ। र आउँदो दिनमा पनि हामी दिनहुँ वार्ड पार्षद पार्षदिकाको तर्फबाट उहाँको अगुवाईमा, उहाँको उपस्थितिमा हामी जति पनि घरहरू बनिएका छन् उहाँहरूलाई हस्तान्तरण गर्ने हामी कार्यक्रम लगातार गर्ने नै छौँ। र 19-20 को निम्ति हामीले जुन प्रकारले सरकार समक्षबाट एउटा एप्रुभल पाएको थियौँ, स्वीकृति पाएको थियौँ, त्यसको निम्ति हामीले डाटा एन्ट्री अनि जति पनि अफिसियल फर्मालिटिजहरू छ त्यो सम्पूर्ण रूपले हामीले गरिसकेको छौँ भनेदेखि सरकार पक्षले अब केही दिनभित्रमा नै 19-20 को जुन चाहिँ घरहरू छ त्यो बनाउनुको निम्ति उहाँले स्वीकृति दिनुहुने नै छ। र त्यसोसले गर्दाखेरि हामी नगरवासीलाई फेरि पनि यो अन्तिम चरणको निम्ति कालिम्पोङ नगरपालिकाले बोर्ड अफ काउन्सिलको तर्फबाट सरकार समक्ष धेरैजनाको नाम छुटिएकोले गर्दाखेरि हामीले उहाँलाई केही घरहरू अझै बढोत्तरी गरिदिनेको निम्ति हामीले एउटा अनुमोदन हामीले उहाँलाई निवेदन गरेपछि सरकार पक्षबाट पनि एउटा यसको निम्ति अनुमोदन भएको छ। र त्यसोसले गर्दा 100 जना बेनिफिसियरीहरू, 100 जना जसले घरको निम्ति उहाँको नाम अपलोड भएको छैन अथवा इनरोल भएको छैन अथवा उहाँको नाम गाभिएको छैन यो स्किममा, उहाँहरूले झट्टभन्दा झट्ट सम्बन्धित पार्षद पार्षदिकासँग जोगाजोग गरेर उहाँहरूले आउँदो शुक्रबार 4 तारिकसम्ममा कार्यालयमा तपाईँहरूको डकुमेन्टेसन बुझाउने हुन्छ। र डकुमेन्टेसन बुझाउनु पर्ने कुरामा विशेष गरी लाग्ने चिजहरू के थियो भने भोटर कार्ड मेन्डेटरी छ, आधार कार्ड पनि एकदमै अत्यन्तै जरुरी छ, तपाईँहरूको पासबुकको पहिलो पाता अनि त्यसको बादमा होल्डिङ ट्याक्स जो नगरपालिकाको धुरी खजानाको कागज छ त्यसलाई झट्टै तपाईँले सङ्ग्रह गरेर सम्बन्धित पार्षद पार्षदिकाको मार्फत कार्यालयमा 4 तारिकभित्रमा बुझाइदिने हामी नगरपालिका बोर्डको तर्फबाट तपाईँलाई निवेदन गर्न चाहन्छौँ। धन्यवाद। Thank you.
भद्राक्स गाउँ विकास सङ्घको छैटौँ स्थापना दिवस एवं वार्षिक साधारण सभा होम सार्वजनिक भवनमा सम्पन्न गरिएको छ।
सङ्घका अध्यक्ष रोनाल्ड शङ्करद्वारा सङ्घको विवरणसँगै स्वागत सम्बोधन राखेका थिए। कार्यक्रममा विनय खेमा गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय सदस्य रुदेन सादा लेप्चा मुख्य अतिथिका रूपमा उपस्थित रहेका थिए भने जिल्ला युवा मोर्चा अध्यक्ष विदुर राई विशिष्ट अतिथिका रूपमा उपस्थित रहेका थिए। यसरी नै अनिल शङ्कर साथै समितिका उपसभापति उदय मग्राती लगायत विभिन्न सङ्घ संस्थाका पदाधिकारीहरू एवं सदस्यहरूको उपस्थिति रहेको थियो। कार्यक्रमको थालनीमा रेभरेन्ड सुदेन नाम्चुद्वारा प्रार्थना साथै अतिथिहरूद्वारा दीप प्रज्वलन गरी दिवंगत सदस्यहरूको आत्मा शान्ति हेतु 1 मिनटको मौन धारण गरिएको थियो। कार्यक्रममा स्थानीय कलाकारहरूले गीत नृत्य प्रस्तुत गरेर मनोरञ्जन प्रदान गरेका थिए भने अतिथिहरूलाई स्मृति चिन्ह प्रदान गरिएको थियो।
र साथमा सम्मान, साथै नेपाली टोपीले उहाँलाई पनि सम्मान, नेपाली टोपीले उहाँलाई स्वागत। भिजिएमएसको मेमेन्टो, टोकन अफ एप्रिसिएसन तामाङज्यू हामी माझ उपस्थित हुनुहुन्छ, उहाँलाई पनि श्रद्धापूर्वक खदामाला र टोकन अफ एप्रिसिएसन हाम्रो भिजिएमएसबाट र टोकन अफ लभ रुदेन सादा लेप्चाज्यूको उपस्थितिमा यहाँ फोटो सेसन हुन गइरहेछ।
यसरी नै कार्यक्रमलाई मुख्य अतिथि रुदेन सादा लेप्चा, विशिष्ट अतिथि विदुर राईले सम्बोधन गरेका थिए।
र कमन र अनकमन कुराहरू क्लब पठाउने तपाईँले कसरी सङ्कल्प लिनुहुन्छ र मैले कसरी लिन्छु भन्ने कुरा यो जिम्मेदारभित्र पोर्टफोलियोहरूभित्र बस्दा बडो एउटा च्यालेन्जिङ विषय हो। मैले पनि जीवनमा एक दुईवटा सङ्घ संस्थाको पछि संस्थापक सदस्यको हैसियतले कतिवटा पछाडिबाट दिएको जिम्मेदारभित्र म परेर आएको। आज तपाईँ विशेष गरी मोस्ट अफ the समाजहरूबाट तपाईँहरू पोर्टफोलियोजहरू यस ठाउँमा हुनुहुन्छ, त्यस उसले नै म अलिकति जोड दिएर भन्न चाहन्छु, तपाईँहरूभित्र समाजका मानिसहरूको एउटा एक्सपेक्टेसन छ कि समाजले हिजोको व्यक्तित्वभन्दा, हिजोका लिडरभन्दा सायद तपाईँहरूमाथि ज्यादा एक्सपेक्टेसन गरेको छ, जसले यो जिम्मेदारी तपाईँको हातमा सुम्पिएको छ। र निश्चय नै ठुलो च्यालेन्ज जो तपाईँको समाजले तपाईँ माथि सुम्पिएको कुरो हो। यस उसले तपाईँको समाजको चिन्ता तपाईँले लिनुपर्छ अनि लिँदाखेरि तपाईँ कमन चिजलाई अनकमन कसरी बनाउन सक्नुहुन्छ त्यो मात्रै तपाईँको पहिचान हो। कमनलाई कमन राख्नुभयो भने तपाईँ कमन भएर मर्नुहुन्छ। जबसम्म तपाईँले कमनलाई अनकमन बनाउने उद्देश्य र त्यो लक्ष्य प्राप्तिको प्रयास गर्नु हुँदैन, त्यो चिज कमन भएर मर्छ, अर्थात् साधारणत समानसँगै त्यो चिजहरू पनि विलिन भएर जान्छ। त्यस उसले म भन्छु, धेरै वर्ष अगाडि मैले पनि क्लब खोलेको थिएँ, अर्थात् त्यस्तो समाज खोलेको थिएँ।
सचिव विकास कालीकोटेले सञ्चालन गरेको कार्यक्रममा विद्यार्थीहरूलाई सम्वर्धना जनाइएको थियो। यसका साथै कार्यक्रममा सङ्घको आर्थिक सङ्ग्रहको निम्ति लटरी पनि उडाइएको थियो।
फर्स्ट प्राइजको निम्ति सिट नम्बर 51बाट हामीले हेरिरहेका छौँ र 51 सिट नम्बर चलाउनु भएको रहेछ याङ्की भोटिया।
यस सङ्घको उद्देश्य र आजको कार्यक्रम विषय सभापति रोनाल्ड शङ्करले थप बताएका छन्।
मा चाहिँ अहिले हामीले I camp गऱ्यौँ। त्यसमा झन्डै हामीले 200-300 जना मानिसहरूलाई हामीले फ्री I camp हामीले गरायौँ र हामीले सोसल वर्क गर्छौँ, जस्तै नाली झोडा, बाटोघाटो, पहिरो सहिरो गएको ठाउँमा। र विशेष गरी हाम्रो चाहे दुःखको समय होस् चाहे सुखको समय होस्, त्यो समयमा चाहिँ हाम्रो सम्पूर्ण क्लबका मेम्बरहरू गएर चाहिँ हाम्रो त्यो सबै सिरोभार चाहिँ हाम्रो क्लबको मेम्बरहरूले गरेर चाहिँ अहिलेसम्म हामीले त्यो कुरो गरिरहेको छौँ। र अर्को कुरो चाहिँ के भन्दाखेरि चाहिँ हामीले चाहिँ यो क्लब चलाउनु लागि चाहिँ अलिक पैसाको खाँचो पर्छ र मन्थली हामीले 100 रुपियाँ उठाउँछौँ र 50 रुपियाँ चाहिँ हामीले यता भाँडाकुँडामा र 50 रुपियाँ चाहिँ हामीले यता अन्त्येष्टिमा, यता मृत्यु फन्डमा चाहिँ हामी चलाउँछौँ। र जुन चाहिँ घरमा मृत्यु हुन्छ त्यति बेला चाहिँ हामीले क्लबले अगावै पहिल्यै लगेर चाहिँ हामीले 5000 रुपियाँ चाहिँ क्लबबाट आज हामी दिन्छौँ। र अहिले हामीले क्लबले चाहिँ यस्तै खालको सोसियल गरेर यो 6 वर्षमा चाहिँ अहिले हामीले यसरी यो कमिटी हलमा चाहिँ हामीले हाम्रो रुदेन सादालाई र हाम्रो विदुर राईलाई, अनिल शङ्कर र सम्पूर्ण हाम्रो हमुसभरि भएको 20वटा समाजहरूलाई लिएर चाहिँ आज हामीले यो फाउन्डेसन डे यसरी हामीले बनाउन पायौँ। र हामीले विशेष गरी अहिले समाजमा चाहिँ एउटा समाजलाई अहिले असल बनाउनु लागि चाहिँ अहिले हामीले मृत्युको टाइममा चाहिँ यो हामीले अहिले तास जुवाहरू पनि समाजमा बन्द गरेका छौँ। रुङ्नु त रुङ्छौँ, तर तास जुवाहरू पनि हामीले बन्द गरेर चाहिँ अझै नयाँ भाइहरूलाई चाहिँ हामीले एउटा जोस दिनुको लागि चाहिँ हामीले यो समाज चाहिँ अहिलेसम्म चलाइरहेको छौँ।
बेला समाजको सहयोगमा 33 नम्बरमा निशुल्क आँखा जाँच शिविर सम्पन्न गरिएको छ। कार्यक्रममा स्थानीय मानिसहरूले आँखा जाँचसँगै अन्य स्वास्थ्य जाँच पनि गरेका छन्। मोर्चा समष्टि अध्यक्ष अनुप छेत्रीले लगातार रूपमा शिविर गरिने बताएका छन्।
आज यो जुन चाहिँ विन्टरको बेलामा अब साह्रै मान्छेलाई अब अहिले हामीलाई पनि खाँचो परिरहेको छ मान्छेहरूलाई कि जग्गा जग्गामा जस्तै बिमारीहरू हामी देखिँदैछौँ, कतिवटा कुरोले अब हाम्रो डक्टरहरू जानु सकिँदैन त्यो जग्गामा। र उहाँहरूसँग जोगाजोग गर्दाखेरि मैले आज यहाँनिर बेला समाजमा जोगाजोग गर्दा चाहिँ उहाँहरूले भन्नुभयो कतिजना यस्तो व्यक्ति छ कि गाउँघरमा पनि कि बजारमा गएर पनि डक्टर भेटाउँदैन र तपाईँहरूको जुन प्रकारको I camp आज गर्नुहुँदैछ, सुगर फ्री पनि आज सुगरको पनि हामीले गरिदिँदैछौँ। र कतिजना नहुने व्यक्तिहरू हुनुहुन्छ जसले फ्रेम किन्नु सक्नुहुँदैन, उहाँहरूलाई पनि मैले आज फ्रेमको बन्दोबस्त पनि गरिरहेको छु। र यो क्याम्प चाहिँ तपाईँको आज यहाँ 2 तारिक यहाँ भयो भने 4 तारिक म रकभेल स्कुलको त्यहाँ गर्दैछु, वार्ड नम्बर 20 वा 21 को बिचमै पर्छ त्यो पनि अलिकति। र त्यहाँनिर खासमा एरिया पनि म्युनिसिपालिटी पनि छुन्छ दुइटैमा। र म 6 तारिक चाहिँ तपाईँको पोसियर बस्तीमा गर्दैछु। त्यसरी नै यो क्याम्प चाहिँ अब यसरी चलिबस्छ। पहिला पनि सोसियलमै थिएँ म, गरिरहेकै मान्छे हो र म पहिला पनि समाज चलाएर बसेकै मान्छे हो र सोसियलमा म हिँडेकै मान्छे हो। र म अब यो गर्नु चाहिँ मलाई एउटा इच्छा लाग्छ जहिले पनि वर्ष वर्षमा कोही बेला म खाता किताब बाँड्छु, कोही बेला म मेडिकल क्याम्प गर्दै यसरी हिँड्छु।
शिविरबाट धेरैजनाले लाभ लिन सकेको बेला समाजका सहसचिव चन्द्र प्रधानले जानकारी दिएका छन्।
बेला समाज भवनमा 33 नम्बर समष्टि अन्तर्गत यो फ्री I camp चाहिँ 33 नम्बर समष्टिको प्रेसिडेन्ट, अहिलेको गोजमुमो 2 को प्रेसिडेन्ट श्री अनुप छेत्रीज्यूले को तत्त्वावधानमा ल्याइदिनु भएको छ र सेफसाइड फाउन्डेसनको मेम्बर उहाँहरू हुनुहुन्छ। र आज धेरैले नै यसको फाइदा उठाएर आँखा, त्यहाँदेखिको सुगरहरू सबै ब्लड प्रेसरहरू चेकअप गरेर कतिजनालाई फ्रीमा चस्माहरू पनि वितरण गरिदिएको छ। र त्यो भएर गाउँले यस्तो प्रकारले कार्य गरेकोमा सबैजना खुसी छ र उहाँलाई धन्यवाद पनि दिँदछौँ गाउँको तर्फबाट हामी।
गत 29 नोभेम्बरमा गोर्खा प्राथमिक शिक्षक संगठन गठन गरिएको विषय प्रेसमा आएको नाममा विवाद उत्पन्न भएको थियो। यस संगठनमा सिंजी सर्कलको देवनारायण सुनाम र राजेश शर्माको नाम आएको, तर उक्त विषय उनीहरूलाई नसोधी नाम हालिएको बताउँदै उनीहरू अझ पनि हिल तराई प्राथमिक शिक्षक संगठनमा नै रहेको देवनारायण सुनाम र राजेश शर्माले जनाएका थिए। उक्त समाचार प्रकाशमा आएपछि आज फेरि नवगठित गोर्खा प्राथमिक शिक्षक संगठनको पक्षबाट अध्यक्ष विमल छेत्री र उपाध्यक्ष पदम बरालले आज स्पष्टीकरण दिँदै उनीहरूको नाम संगठनबाट हटाइएको बताएका छन्।
उहाँहरूले गत त्यो दिन सभाको दिनमा दिएको टेलिफोनिक हिसाबले उहाँले दिएको नामलाई फेरि हाम्रो परामर्श बिना दिएको भनेर हिजो एउटा आरोप लाउनु भएछ जिपिटिओ कालेबुङ हाम्रो जिल्ला समितिलाई। र आज हामी स्पष्टीकरण दिनको निम्ति यहाँ छौँ। र विशेष पारीबाट सिन्जी निम्बोङ सर्कलबाट त्यस दिनको हाम्रो जिल्ला समितिमा उपसभापतिको रूपमा चयन हुनुभएको श्रीमान पदम बरालज्यू उहाँ स्वयं हुनुहुन्छ, उहाँहरूको उता भेगको मित्र, र उहाँबाट त्यो स्पष्टीकरण अझै तपाईँहरूले सुनिदिनुहोस्।
नमस्कार। र यसरी हाम्रो जिल्ला समितिको गठन प्रक्रियामा सिन्जी निम्बोङ सर्कलबाट कोअर्डिनेटरको चयन हुने क्रममा देवनारायण सुनाम सर अनि राजेश शर्मा सरको नाम पनि अन्तर्भुक्त गरिएको थियो। र सो कुन आधारमा अन्तर्भुक्त भयो भने देवनारायण शर्मा सरसँग सोझै जोगाजोग हुन सकेन र राजेश शर्मा सरसित बारम्बार फोन मार्फत जोगाजोग भयो र उहाँले हामीलाई जानकारी गराउनु भयो कि म आउँदैछु, मिटिङमा कुनै पनि हालतमा म आइपुग्छु भनेर उहाँले हामीलाई अगावै जानकारी दिनुभएको थियो। र त्यस दिन हाइवे बन्द भएको कारणले गर्दाखेरि उहाँले फोन मार्फत हाइवे बन्द रहेछ, मलाई थाहा थिएन र रम्बीसम्म आएर म फर्केँ सर, सिन्जी निम्बुङ भएर आउँदाखेरि मिटिङमा म आइपुग्न ढिलो हुने भएको कारणले गर्दाखेरि मेरो नाम तपाईहरूले अन्तर्भुक्त गर्न सक्नुहुन्छ भनेर उहाँले हामीलाई फोन मार्फत जनाउनु भयो। र अरू कसैको नाम अन्तर्भुक्त गर्नुपर्छ कि पर्दैन भन्ने क्रममा देवनारायण सरको नाम पनि अन्तर्भुक्त गरिदिनुहोस् भनेर राजेश शर्मा सरले नै हामीलाई फोन मार्फत जनाएको हो। यही फोनमा हामीलाई उहाँले फोन गरेर भन्नुभएको र उहाँहरूले जुन प्रकारले अहिले पछि हट्नुभयो सो हाम्रो टिमबाट र उहाँहरू के कारणले पछि हट्नुभयो त्यसको जानकारी हामीलाई छैन। र उहाँहरूले नाम हामीले बिना कन्सर्न दिएको चाहिँ होइन, तर उहाँले एकदम फोन मार्फत जनाएकै हुनाले उहाँहरूको नाम अन्तर्भुक्त गरिएको भनी म सम्पूर्ण जनमानस, शिक्षक शिक्षिकावर्गलाई म यहाँ स्पष्टीकरण दिन चाहन्छु। र उहाँहरूलाई अब हाम्रो जिल्ला समितिमा के गर्नुपर्ने हाम्रो जिल्ला समितिकै अध्यक्ष महोदय श्रीमान विमल छेत्रीज्यूले दिनुहुनेछ।
नमस्कार। जिपिटिओ कालेबुङ जिल्ला समितिलाई जुन चाहिँ आरोप लागेको थियो श्रीमान राजेश शर्मा सर अनि श्रीमान देवनारायण सुनाम सरबाट, र त्यसको स्पष्टीकरण हाम्रा भाइस प्रेसिडेन्ट श्रद्धेय सर पदम बराल सरले तपाईहरुमाझ राख्नुभयो। र अब उसो श्री राजेश शर्मा सर अनि श्री देवनारायण सुनाम सरलाई हाम्रो कोअर्डिनेटरको जुन चाहिँ नाम राखिएको छ त्यसबाट हटाइएको जानकारी सम्पूर्ण शिक्षक शिक्षिका एवं सम्पूर्ण जनमानसलाई दिन चाहन्छु। धन्यवाद।
स्वर्गीय भरत मार्क परियारको स्मृतिमा रोनाल्डसे ग्राम विकास समितिको आयोजनामा कालेबुङ रोनाल्डसे पार्क होम्स ग्राउन्डमा स्वर्गीय भरत मार्क परियार नकआउट फुटबल टुर्नामेन्टको आजबाट आरम्भ गरिएको छ। उक्त प्रतियोगितामा विभिन्न क्षेत्रका जम्मा 36 वटा दलहरूले भाग लिएका छन्। प्रतियोगिता सुरुवात गर्न अघि स्वर्गीय भरत मार्क परियारको सम्झनामा मौन धारण गरी खेलको आरम्भ गरिएको थियो भने आजको सुरुवाती पहिलो खेल पिटर गोम्स बनाम सेसोनियन एफसी माझ खेलाइएको थियो। फुटबल प्रतियोगिताको उद्घाटन समारोहमा मुख्य अतिथिको रूपमा कालेबुङ जिल्ला स्पोर्ट्स एसोसिएसनका महासचिव ढेन्डु भुटिया उपस्थित रहेका थिए। यस विषय रोनाल्डसे ग्राम विकास समितिका अध्यक्ष अगस्टिन तामाङले जानकारी दिएका छन्।
टुर्नामेन्ट चाहिँ विशेष गरिकन है हाम्रो क्लबद्वारा नै आयोजित भएको र पहिलो टुर्नामेन्ट हो र धेरैवटा भन्दा पनि 32वटा टिमले यो जोइन गरेका छन् है। र आज ओपनिङ डे सक्सेस भयो है। हामीलाई सबैजना गेस्टहरू पनि यहाँनिर आउनुभयो, त्यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद दिन्छौँ। र विशेष गरिकन भन्नुपर्दा यो ब्याकग्राउन्डमा तपाईँहरूले देखिरहनु भएको छ, म्याच सुरु भइसकेको छ र यति सुन्दर ग्राउन्ड, यो ब्युटिफुल ग्राउन्ड छ। यो ग्राउन्डमालाई चाहिँ अब भविष्यमा अब गभर्मेन्टले चाहिँ अब कुनै पनि सुरतले यो ग्राउन्डलाई चाहिँ एउटा स्टेडियम यहाँनिर चाहिँ बनाइदिनु भयो भने हामी समस्त कालिम्पोङ होल डिस्ट्रिक्ट हामी अति नै खुसी हुन्छौँ। यहाँनिर कुनै प्रकारको स्टेडियम बाहेक अरू कुरो कुनै पनि यहाँनिर बनिन्छ भने चाहिँ सायद होल कालिम्पोङ डिस्ट्रिक्टका यहाँनिर खेलप्रेमी मात्रै नभएर सारा जनताले नै यसको विरोधमा आवाज उठाउने आज यहाँनिर हामीले सोचेका छौँ।
चामोङ युथ स्पोर्टिङ क्लबद्वारा खेलाइएको अन्तरभ्याली नगद राशि तथा च्यालेन्ज ट्रफी फुटबल प्रतियोगिताको फाइनल खेल रंगारंग कार्यक्रममा आज सम्पन्न गरिएको छ।
र हामी चामोङ युथ स्पोर्टिङ क्लब 2006मा स्थापित क्लब हो र यस क्लबले धेरै कार्यक्रमहरू गरे, धेरै फुटबल टुर्नामेन्टहरू गरे, धेरै सामाजिक कामहरू गरेर आउँदैछौँ। कार्यक्रमलाई सफल बनाउनुमा हामी क्लबको भरपुर कोसिस र लगनशीलता रहेको छ र आउँदो दिनहरूमा पनि हामी क्लबलाई यसमा उन्नतिका कामहरू, प्रतियोगिताहरू, समारोहहरू, सम्मान सम्बर्धनाको कामहरू, समाजसेवाको कामहरू हामी गर्नेछौँ।
चामोङ युथ स्पोर्टिङ क्लबद्वारा स्थानीय शिक्षाविद, समाजसेवी व्यक्तित्व र मेधावी विद्यार्थीहरूलाई नागरिक सम्मान जनाइएको छ।
क्षेत्रको शैक्षिक, सामाजिक तथा विविध कलाको विकासमा योगदान दिएका व्यक्तित्वहरूलाई सम्मान जनाइएको छ। स्पोर्टिङ क्लब चामोङ चियाबारी गोदामधुराका सक्रिय युवाहरूले सम्पन्न गरेको अन्तर्भ्याली फुटबल टुर्नामेन्टको निर्णायक भिडान्त अवधि स्थानीय नागरिकहरूलाई जोरबङ्लो सुके खण्ड विकास अधिकारी सामेरुल इस्लाम अनि सुके थाना एएसआई सुमन लोहारको बाहुलीबाट सम्मान जनाइएको थियो। यसै क्रममा स्वर्गीय पदम प्रसाद शङ्कर पूर्व सुबेदार मेजरका परिवारलाई क्लबद्वारा संवेदना प्रकट गर्दै सम्मान प्रदान गरिएको थियो। पुकार गहतराजले सञ्चालन गरेको समारोहमा राङबाङ बस्ती उच्च माध्यमिक विद्यालयका पूर्व प्रधान अध्यापक बीएन प्रधान, सहशिक्षक पीएल गहतराज अनि मेधावी विद्यार्थीहरूमा योजना थापा, अवन्तिका प्रधान, निरज ठाकुरलाई प्रशस्ति पत्रसँगै अङ्गवस्त्र तथा विशेष भेट चढाएर सम्मान जनाइएको थियो। यो समारोहलाई खण्ड विकास अधिकारी र अन्यले सम्बोधन गर्दै बीडीओ इस्लामले चामोङ युथ स्पोर्टिङ क्लबका युवाहरूको पहल सराहनीय रहेको बताएका छन्। यस अवसरमा क्लबको पक्षबाट चामोङ गोदामधुरा खेल मैदानको सुन्दरीकरण र बढोत्तरी विषयलाई लिएर विभागीय पहल गरिदिने माग गर्दै खण्ड विकास अधिकारीलाई क्लब अध्यक्ष अङ्कित सुब्बा, सचिव सिद्धान्त राई अनि अन्यले एक पन्ने ज्ञापन समेत बुझाएका छन्।
अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि। जीटीएको कार्यमा अब नेपाली भाषा प्रयोग गरिने अनित थापाको घोषणा। जीटीए अध्यक्ष अनित थापाको उपस्थितिमा खरसाङमा गोर्खा कम्युनिटी हल गरियो उद्घाटन। जीटीए अध्यक्ष अनित थापाको पहलमा आजबाट पर्जापट्टाको निम्ति निरपानीमा जमिन नापजोख कार्यको गरियो थालनी। राज्य सरकारद्वारा जनहितमा सबैको सुविधाको निम्ति द्वारे सरकार शिविर सम्पन्न। जंगलमहल अनि झारग्राममा 10 वर्ष अघि शहीद हुनेलाई खोजी खोजी नोकरी र 4 लाख रुपियाँ दिने, तर हाम्रो शहीदहरूलाई नदिएकोमा माकपा नेता तारा सुन्दासको राज्य सरकारलाई प्रश्न। हाउस फर अल योजनामा नाम छुटिएका नगरवासीले 4 दिसम्बरसम्म वार्ड पार्षद मार्फत नगरपालिकामा आवश्यक प्रमाणपत्र बुझाउने नगरपालिका अध्यक्ष रवि प्रधानको आग्रह। भद्राक्स गाउँ विकास सङ्घको छैटौँ स्थापना दिवस एवं वार्षिक साधारण सभा होम सार्वजनिक भवनमा सम्पन्न। बेला समाजको सहयोगमा 33 नम्बरमा निशुल्क आँखा जाँच शिविर सम्पन्न। स्वर्गीय भरत मार्ग परियारको स्मृतिमा रोनाल्डसे पार्कमा स्वर्गीय भरत मार्ग परियार नकआउट फुटबल टुर्नामेन्ट आरम्भ। अनि चामोङ युथ स्पोर्टिङ क्लबद्वारा स्थानीय शिक्षाविद, समाजसेवी व्यक्तित्व र मेधावी विद्यार्थीहरूलाई जनाइयो नागरिक सम्मान। हवस् त दर्शकवृन्द, यो थियो अहिलेको समाचार। भोलि अन्य समाचारको साथ उपस्थित हुनेछौँ। तबसम्मको निम्ति मलाई समाचारबाट बिदा दिनुहोस्। नमस्कार। घेवाको सूचना। कालेबुङ 10 माइल गङ्गा बिसन तथा ग्रामीण ब्याङ्क छेउ निवासी दिलीप ब्लोन उर्फ भेनाको गत 6 नोभेम्बर 2020 को दिन निधन भएको थियो। उहाँको अन्त्येष्टि कार्य आगामी 3 दिसम्बर 2020 को दिन मानेलाखाङ गुम्बा चेस क्लिनिक कालेबुङमा सम्पन्न हुने भएको छ। यसर्थ उनको शवयात्रामा सामेल हुनुहुने तथा सम्पूर्ण आफन्तजन इष्टमित्रहरूलाई उक्त दिन उपस्थित भइदिन हुन अनुरोध गरिन्छ। विनीत शरण ब्लोन, पिङ्की ब्लोन छोरा बुहारी, लक्ष्मी शर्मा ब्लोन, सोनिका ब्लोन छोरीहरू, विक्रम शर्मा ज्वाइँ, प्रशान्त ब्लोन, सुशान्त ब्लोन, विनय शर्मा नातिहरू, सृष्टि शर्मा नातिनी एवं सम्पूर्ण शोकाकुल परिवार। सम्पर्क नम्बर 9883095005 अनि 8389935407।
जरुरी सूचना। गोर्खा दुःख निवारक सम्मेलन कालेबुङको वार्षिक साधारण सभा आगामी 5 दिसम्बर 2020 को दिन सम्पन्न हुने भएको छ। यसर्थ सबै सल्लाहकार, आजीवन सदस्य, कार्यकारिणी सदस्य, सदस्यगणलाई अनिवार्य रूपले उपस्थित भइदिन हुन निमन्त्रणा गरिन्छ। सभामा वर्तमान कमिटी विघटन गरेर नयाँ कमिटी गठन हुनेछ। जो आजीवन सदस्यहरू 2 वर्षभन्दा बेसी आजीवन सदस्य भएर बसेका छन्, ती सदस्यहरू सम्मेलनको कार्यकारी सदस्यमा बस्नु इच्छुक राख्दछन्। उनीहरूले आगामी 28 नोभेम्बर 2020 सम्ममा आफ्नो नाम सम्मेलनको कार्यालयमा दर्ता गर्ने निवेदन गरिन्छ अथवा 9733361576 मा सम्पर्क गर्न सक्नुहुनेछ। स्थान GDNS सभा भवन, समय 11 बजे दिउँसो। सचिव, गोर्खा दुःख निवारक सम्मेलन कालेबुङ। Print in Kalimpong, we print your imagination. यहाँ तपाईँले चाहे जस्तै विभिन्न थरीका नक्सा तथा नामहरू आफ्नो टी-सर्ट, क्याप, जर्सी आदिमा प्रिन्ट गराउन सक्नुहुनेछ। साथै फ्ल्याग, खादा, टाई लगायत अन्य सामानहरूमा पनि सबै कुरा प्रिन्ट गराउन सक्नुहुनेछ, त्यो पनि सुलभ मूल्यमा। यति मात्र नभएर यहाँ तपाईँले टिबेटन खादा, ध्वजा, झन्डा अनि स्कुल युनिफर्म साथै क्लबका जर्सीहरूमा पनि प्रिन्ट गराउन सक्नुहुनेछ। यदि तपाईँलाई आकर्षक मेमेन्टो, ट्रफी, सोभिनियर आदि चाहिएको छ भने आजै आउनुहोस्। Print in Kalimpong, RC Mintri Road, opposite Jio office, 10th Mile, Kalimpong. सबै प्रकारको प्रिन्टिङ सल्युसनको निम्ति सम्पर्क गर्नुहोस् Print in Kalimpong, contact number 9332267444 अनि 9339406039।
Binod Enterprises, Shahid Dalbahadur Giri Road, opposite SBI Bank, 10 Mile, Kalimpong. यहाँ तपाईँले घरमा पाल्तु सुँगुर अनि ब्रोइलर कुखुराको निम्ति पौष्टिक आहारहरू पाउन सक्नुहुनेछ। यति मात्र नभएर यहाँ तपाईँले एक दिने कोइलर अनि ब्रोइलरका चल्लाहरू पनि पाउनुहुनेछ। आजै आउनुहोस् Binod Enterprises, contact number 6297553028 अनि 9832503841।
के तपाईँले TV, fridge, washing machine, geyser तथा अन्य इलेक्ट्रोनिक सामग्रीहरू किन्ने मन बनाउनु भएको छ? सोझै आउनुहोस् RK Electronics, RC Mintri Road, opposite Hotel Anjali, Kalimpong. यहाँ तपाईँले यी सामग्रीहरू, त्यो पनि branded company Sony, Samsung, LG, Whirlpool, Philips लगायत थुप्रै कम्पनीको सामानहरू वारेन्टीको साथमा पाउन सक्नुहुनेछ। यसका साथै ग्राहकहरूको निम्ति यहाँ 0% रेट अफ इन्ट्रेस्टमा बजाज फाइनान्सको सुविधा पनि उपलब्ध छ। हाल यहाँ दीपावली अफर पनि चलिरहेछ। आजै आउनुहोस् अनि 10 टु 20%को डिस्काउन्टमा आफूलाई चाहिने सामग्रीहरू लिएर जानुहोस्। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 9832092099। Leher Enterprises, wholesaler of disposable items, Rishi Road, near David Gas, Kalimpong. यहाँ तपाईँले विवाह, बर्थडे पार्टी, होटल, रेस्टुरेन्ट आदिमा चाहिने डिस्पोजेबल प्लेट, ग्लास आदि सामानहरू होलसेल रेटमा पाउनुहुनेछ। यसका साथै केकहरू बनाउँदा चाहिने सबै सामग्रीहरू पनि यहाँ सुलभ मूल्यमा पाउनुहुनेछ। आजै आउनुहोस् Leher Enterprises, Rishi Road, near David Gas, Kalimpong. अधिक जानकारीको लागि सम्पर्क नम्बर 8515082380। के तपाईँ बागवानी व्यवसाय अपनाएर जीवन अघि बढाउन चाहनुहुन्छ अथवा सुन्दर रङबिरङ्गी विभिन्न प्रजातिका फुलहरू आफ्नो घर आँगनमा फुलाउन चाहनुहुन्छ भने सोझै आउनुहोस् Chauhan Flower Centre, RC Mintri Road, Kalimpong, जहाँ तपाईँले विभिन्न प्रजातिका फुलहरू अनि प्लान्टको बिरुवाहरू पाउन सक्नुहुनेछ। साथै सबै प्रकारका सब्जीको बिरुवा अनि बिउ, साथै च्याउको बिउ पनि पाउनुहुनेछ। यहाँ तपाईँले फुलहरू रोप्नको निम्ति सुन्दर सुन्दर प्लास्टिकका गमला, सबै साइजको polybag, silpaulin, agroshed net, aquarium, organic मल, गार्बेक्स गार्बेज ब्याग, साथै स्कुटी, भ्यान, अल्टो आदिको कभर सुलभ मूल्यमा पाउन सक्नुहुनेछ। यसका साथै यहाँ तपाईँले बागवानी अनि खेतीमाथि सटिक सुझावहरू पनि पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 7908022935 अनि 9735878113।
पाला चिया।
तँ पनि चिया खा जा।
खानुस् न चिया।
चिया त खान्छु नि, तँ जा, तँ पनि खा।
खानुस् न चिया।
चिया त खान्छु नि अन्त। ए, तैँले हिजो पालालाई बिहानै सरप्राइज दिन्छ भन्दै थियो नि, के हो सरप्राइज?
पहिला चिया खानुस् न।
चिया त खाइहाल्छु नि, सधैँ खाएको चिया हो त अन्त। दामी।
हजुर?
दामी छ भनेको दामी।
हजुर?
चिया दामी छ। लु, अब तेरो सरप्राइज चाहिँ के हो भन त?
मेरो सरप्राइज त यही त हो।
ल, चिया पनि कहिले सरप्राइज हुन्छ? सधैँ खान्छ त।
अँ, यही हो मेरो सरप्राइज, तपाईँ बुझ्दैन।
ल, चिया त सधैँ खान्छु त, के को सरप्राइज भयो?
ए, यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, ए।
के हो? दामी चाय। यो दामी चाय हो? यसको चा बनाएको अहिले? ए, कति राम्रो। त्यसै त नाम पनि दामी रहेछ, अन्त टेस्ट पनि दामी भयो। म त जानेर चिया दामी बनेको होइन त। ओहो, यो त राम्रो रहेछ। दुई चार प्याकेट ल्याइराख्नुपर्छ, जा त।
ए, यो त बजारभरि छ त।
ह्युन्डाई लिएर आएको छ ह्युन्डाई भेन्यू। यो यस्तो एसयुभी हो जसमा पाउनुहुनेछ स्ट्राइकिङ फिचर्स जस्तै ब्लुलिङ्क टेक्नोलोजी, फ्रेन्डली डिजाइनको साथमा अनबिलिभेबल पर्फर्मेन्स, 3 सालको unlimited kilometer warranty, low maintenance अनि best fuel efficiency. Starting ex-showroom price 6,70,000। त ढिलो नगर्नुहोस्, आजै आउनुहोस् बर्लिया Hyundai, exclusive Hyundai showroom, Sevoke Road, Siliguri, अनि घर लानुहोस् तपाईँको मनपर्ने ह्युन्डाई कार।
मेडिसिन अनि भेटनेरी मेडिसिन दुवै प्रकारको विभिन्न औषधिहरू पाउने मेडिसिन स्टोर हो सचिन medical, DS Gurung Road, near Axis Bank, Kalimpong. यहाँ तपाईँले पाउनुहुनेछ Sugar cosmetic, Biotique herbal product, colourless cosmetic, Lakme, VLCC, Pond's, Lotus, Johnson's Baby, Himalaya Baby आदि कम्पनीका कस्मेटिक सामग्रीहरू। घरमा पाल्तु कुकुर अनि बिरालोको निम्ति विभिन्न प्रकारका खानेकुराहरू। साथै तपाईँले यहाँ chair cupboard, adult diaper, Hicks कम्पनीका सर्जिकल सामग्रीहरू होलसेल मूल्यमा पाउन सक्नुहुनेछ। यसका साथै यहाँ तपाईँले पतञ्जलि प्रोडक्टहरू पनि पाउन सक्नुहुनेछ। आजै आउनुहोस् सचिन मेडिकल। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 8172031592, 7501887268 अनि 0355225504 7। Anuj Hardware and Electricals, Kalimpong 10 Mile Rishi Road, near Bank of Baroda. यहाँ तपाईँले पाउनुहुनेछ modular kitchen, steel railing, aluminium window, PVC false ceiling, electric सरसामग्रीहरू, खुबै आकर्षक बाथरुम फिटिङ, फर्निचर, साथै बिल्डिङ निर्माणको निम्ति सम्पूर्ण सामग्रीहरू, त्यो पनि सुलभ मूल्यमा। अनि यहाँ तपाईँले विभिन्न थरीका ऐनाहरू पनि पाउन सक्नुहुनेछ। यसका साथै तपाईँले फिटिङ अनि निर्माणको लागि मिस्त्रीको निम्ति पनि सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 8617642946 अनि 7586094910। आजै आउनुहोस्, चाहिएको सामग्रीहरू विश्वासको साथमा लिएर जानुहोस्।
Medcare Skin Clinic, 9th Mile, Trimurti Complex, below Dream Theatre, Kalimpong. अब तपाईँको स्किन सम्बन्धी कुनै पनि समस्याको समाधान हुने ठाउँ हो मेडकेयर। यहाँ स्किन स्पेसलिस्ट डाक्टर एसके बासुद्वारा तपाईँको स्किनको कुनै पनि रोगको जाँच गरिनेछ। स्किन, हेयर, नेल डिजिज लगायत कालो दाग, सेतो दाग अनि अन्य त्वचा सम्बन्धी कुनै पनि समस्या भए झट्टै सम्पर्क गर्नुहोस् मेडकेयर स्किन क्लिनिक। यसबाहेक यहाँ तपाईँले आफ्नो शरीरमा भएको अचाहिँदो हेयर, कोठी र स्किन ट्युमर आदि जस्ताहरू हटाउन पनि सम्पर्क गर्न सक्नुहुनेछ।
साथै स्किन सम्बन्धी चाहिने सबै दबाईहरू पनि यहाँ तपाईहरूले पाउनुहुनेछ। सधैँ सम्झनुहोस्, Med Care Skin Clinic, 9th Mile, Trimurti Complex, below Dream Theatre, Kalimpong. यहाँ हरेक दिन डाक्टर एसके बासु, स्किन स्पेसलिस्ट, तपाईँको सेवामा उपलब्ध रहनेछ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 9804115966, 9832031759 अनि 8345041759।
तपाईहरूको सेवामा थुप्रै सुविधाहरू एउटै छानोमुनि। Himalayan Store, Main Road, Kalimpong. यहाँ तपाईहरूले विशेष गरेर पोस्ट अफिस अनि प्यान कार्ड सम्बन्धी थुप्रै सेवाहरू पाउनुहुनेछ, जस्तै speed post letter, speed post parcel, register letter, register parcel, revenue stamp, postal stamp, PAN card सर्भिसहरूमा new PAN card, e-PAN card, PAN card correction, Aadhaar link with PAN। यसका साथै pre wedding shoot, wedding shoot, short movies, photo frame, photo album, documentary आदिका लागि फोटोग्राफी अनि भिडियोग्राफी पनि यहाँबाट तपाईहरूले गर्न सक्नुहुनेछ। Address: Himalayan Store, Main Road, Kalimpong. Email address psanima098@gmail.com। अधिक जानकारीका लागि सम्पर्क गर्नुहोस् निमा शेर्पा, 8373894395 अनि 7001876914। ILNFS Chitrabhanu Kalimpong अनि ILNFS दिशा सेन्टरमा हाल विभिन्न कोर्सहरू होटल म्यानेजमेन्ट, F&B, TITP अन्तर्गत ANM, GNM, BSc अनि कुनै पनि नर्सिङ होमबाट नर्सको रूपमा काम गरेको 2 वर्षको अनुभव हुनेलाई जापानिज भाषा सिकाइने कोर्स चलिरहेको छ। यसका साथै assistant electrician class 8 pass, customer care class 10 pass, dairy farming अनि क्वालिटी सिड ग्रोवरको तालिम पनि चलिरहेको छ। इच्छुक महानुभावहरूले आजै ILNFS Chitrabhanu र दिशा सेन्टरमा सम्पर्क गरी यी कुनै पनि कोर्सको तालिम लिई स्वावलम्बी बन्न सक्नुहुनेछ। TITP का निम्ति सम्पर्क नम्बर 9641050604, 8670392816 अनि ILNFS दिशा सेन्टर, जहाँ assistant electrician, customer care, dairy farming आदिका लागि सम्पर्क नम्बर 9733162115। Eye Care Clinic, opposite David Gas, Kalebung. आँखा सम्बन्धी रोगहरू यहाँ कम्प्युटराइज एन्ड डिजिटल ढङ्गमा गरिन्छ। कुनै पनि आँखा रोगहरू भए आउनुहोस् अनि एकचोटि जाँच्नुहोस्। यहाँ सिलगढी नेत्रालयबाट अनुभवी डाक्टर शिवकुमार अग्रवाल, MBBS, MS, OPTH तपाईहरूको सेवाका निम्ति प्रत्येक शनिबार 10 बजेदेखि 4 बजेसम्म उपलब्ध रहनेछन्। यसका साथै यहाँ तपाईहरूले विभिन्न लेन्सहरू, ब्रान्डेड फ्रेम अनि सनग्लासहरू पाउन सक्नुहुनेछ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 9434810945, 8327203027। अब रोगहरूबाट मुक्त रहनुहोस्, संसार चिहाउने आँखा नै हो।
Maa Bhawani Glass, Rishi Road, near David Gas, opposite Krishna Marble, Kalimpong, जहाँ तपाईले पाउनुहुनेछ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू। यसका साथै तपाईले यहाँ पाउनुहुनेछ एल्युमिनियमका दैलो अनि खिड्की। होलसेलमा पाउनुहुनेछ एल्युमिनियम बार्स, आकर्षक फल्स सिलिङ, PVC, स्टिलको रेलिङ, खिड्कीको लागि ऐना, मोडल किचन, साथै मिस्त्री अनि होम फर्निसिङको निम्ति पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ। कन्ट्याक्ट नम्बर 7693007692 अनि 9832388735।
Caliber Optical, opposite Doctor Sonam ENT, 10th Mile, Shahid DB Giri Road, Kalimpong. तपाईको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र ठाउँ हो क्यालिबर अप्टिकल। यहाँ computerized digital eye testing LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका I surgeon doctor Dhirendra Singh बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्, जसमा आँखा जाँच गराउन चाहनुहुने महानुभावहरूलाई अघावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ। साथै सबै भेराइटीको ब्रान्डेड फ्रेमहरू, Vogue, Ray-Ban, Pulse, Guess, ID, Image आदि लगायत हाई क्वालिटी ग्लासेस जस्तै Essilor, Crizal, progressive lenses, digital उचित मूल्यमा पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9749532056, 9832416075 अनि 8768410483। रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर। यहाँ तपाईँहरूले उचित मूल्यमा सुन्दर अनि आकर्षक इलेक्ट्रिकल्स अनि हार्डवेयरको विभिन्न सामग्रीहरू पाउन सक्नुहुनेछ, जस्तै inverters, battery, chimney, fancy wall lamps लगायत अन्य होम अप्लायन्सेसहरू पाउन सक्नुहुनेछ भने हार्डवेयर सामानहरूमा टाइल्स अनि sanitary ware, bathroom fittings, door and door fittings लगायत अन्य धेरै सामानहरू पाउन सक्नुहुनेछ। आफ्नो घरलाई सुन्दर अनि आकर्षक सामग्रीहरूद्वारा अझ सुन्दर बनाउन चाहनुहुन्छ भने आजै आउनुहोस् रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर। रोशनी इलेक्ट्रिकल्स, RC Menti Road, Kalimpong. Contact number 03552255644 अनि रोशनी हार्डवेयर, Rishi Road, near Adarsh Nursing Home, Kalimpong. Contact number 03552255 888.